ल, हामीले सुनेको पढेको इतिहासले के भन्छ भने सन् 1960मा राजा महेन्द्रले देशमा अस्थिरता बढ्यो, अब देश बचाउनै पर्यो भनेर पञ्चायत व्यवस्था ल्याए, होइन त? यो नै हो हामीले सुन्दै आएको आधिकारिक कथा।
तर के यो कथा यति मात्रै हो त? कतै यो कथाको एउटा एकदमै महत्त्वपूर्ण पाटो हामीबाट लुकाइएको त छैन? सोच्नुहोस् त, देशको राजनीतिमा यति ठूलो उथलपुथल हुनुको पछाडि कतै एउटा दुर्गम गाउँमा भएको विद्रोहको हात थियो कि? आज हामी यही लुकेको, बिर्सिएको सम्बन्धको पर्दाफाश गर्नेछौँ।
ल, अब यो कथाको जडसम्मै पुगौँ है त। हाम्रो कथा सुरु हुन्छ तत्कालीन पश्चिम 1 नम्बर, भनेको अहिलेको धादिङ र नुवाकोट क्षेत्रबाट। यहाँ विद्रोहको आगो दन्किनुभन्दा धेरै धेरै पहिलेदेखि नै दमन र अत्याचारको भुङ्ग्रो भित्रभित्रै सल्किरहेको थियो।
यो दमनको मुख्य जड थियो जागिर प्रथा।